नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज radiosarathi.com.np सँगै विभिन्न मोबाइल एप्लिकेसन मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइरहेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई स्वागत छ। हालचालसँगै उपस्थित भएको छु म तिलक मगर। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। नेपाली कंग्रेस मुसिकोटले माग्यो रुद्रावती क्याम्पस सञ्चालक समिति अध्यक्ष केसीको राजिनामा, केसी नेतृत्व काम गर्न असक्षम भएको आरोप। गलकोटको हरिचौर हिल हुँदै ताराखोला जोड्ने सडक कालोपत्र अब अन्तिम चरणमा। अर्ग्यानिक गाउँको परिचय बनाएको ताराखोलाको आलु, भाँगो लगायतका कृषि उपज बजारीकरणमा सहज हुने। गुल्मीमा वार्षिक 4.5 अर्ब रुपैयाँको पशुजन्य उत्पादन भएको तथ्याङ्क। काठमाडौँबाट डिग्री सकेर गाउँ फर्किएर एक युवाले व्यावसायिक पशुपालनबाट मनगी आम्दानी गर्दै। र नेकपा माओवादी केन्द्रको मध्यपहाडी लोकमार्ग अभियानको बागलुङमा तयारी, जेठ 8 गते बुर्तिबाङ र गलकोटमा जनसभा लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्नेछौँ। अब सारथी हालचाल विस्तारमा। नेपाली कंग्रेस मुसिकोट नगर कार्य समिति गुल्मीले रुद्रावती बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष भुवन केसीको राजीनामा मागेको छ। कंग्रेसले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै पछिल्लो समय क्याम्पसमा देखिएका क्रियाकलापले क्याम्पसको प्रशासनिक कामकाजसँगै पठन पाठन प्रभावित भएको भन्दै क्याम्पस सञ्चालक समिति अध्यक्ष भुवन केसी क्याम्पसको नेतृत्व गर्न असक्षम भएकाले तत्काल अध्यक्ष पदबाट राजीनामा दिन माग गरेको हो। नेपाली कंग्रेस मुसिकोट नगर सभापति झबीलाल भण्डारीद्वारा हस्ताक्षरित विज्ञप्तिमा क्याम्पस स्थापना कालदेखि चलिआएको परीक्षा केन्द्र सरेको, क्याम्पस प्रमुखको जिल्ला प्रशासन कार्यालय गुल्मीबाट सफाई पाएर आइसके पनि उहाँलाई क्याम्पसमा उपस्थिति हुन अवरोध खडा गरेको र सञ्चालक समितिको बैठक राख्न नसकेकाले क्याम्पसको नियमित कार्य अस्तव्यस्त हुन गएकाले देश विदेशमा रहेका मुसिकोटवासी क्याम्पसका चन्दादाता शुभचिन्तकहरूको व्यापक गुनासो आएको लेखिएको छ। विज्ञप्तिमा भनिएको छ, यस्तो अवस्थामा क्याम्पसलाई लथालिङ्ग र भत्ताभुङ्ग अवस्थामा पुर्याउने कार्यप्रति नेपाली कंग्रेस मुसिकोट नगर कार्य समितिको गम्भीर ध्यानाकर्षण भएको छ। साथै कंग्रेसले न्यायिक निकायको निर्णयका विरुद्धमा नेकपा एमाले पार्टीको प्रत्यक्ष संलग्नता समेत रहेको आरोप लगाएको छ। कंग्रेसले यी र यस्ता क्रियाकलाप नरोकिएमा सशक्त प्रतिवाद गर्ने जनाएको छ। बागलुङमा जिल्ला स्तरीय तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। गत माघ फागुनमा सम्पन्न भएको पालिका स्तरीय खेलकुदपछि खेलपछि खेलकुद समिति पदाधिकारी विहीन हुँदा ढिला गरी जिल्ला स्तरीय खेल सुरु भएको हो। आइतबार गण्डकी प्रदेश सभाका सदस्य जितबहादुर शेरचनले प्रतियोगिताको शुभारम्भ गर्दै खेलकुदको विकासले बालबालिकालाई अनुशासित बनाएको भन्दै हरेक खेलले शारीरिक रूपमा स्वस्थ, आत्मनिर्भर र सुरक्षामा पनि साथ दिने बताउनुभयो। खेल क्षेत्रको विकासको लागि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले पनि उचित बजेट व्यवस्थापन गर्नुपर्ने बताउँदै शेरचनले बाङ्गेचौर खेल मैदानलाई रङ्गशाला बनाउन पहल गर्ने पनि वचन दिनुभएको छ। सबै पालिकाले सानो सानो रकम सहयोग गरेपछि जिल्ला स्तरीय खेल सञ्चालन सहज भएको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष कृष्ण कँडेलले बताउनुभयो। मध्य पहाडी लोकमार्गको गलकोट खण्डदेखि गलकोट नगरपालिकाको प्रशासनिक केन्द्र रहेको हटिया हरिचौर ताराखोला गाउँपालिका हुँदै म्याग्दी जोड्ने जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 2 रुमा जोड्ने रणनीतिक सडकको हरिचौर हिल ताराखोला सडक स्तरोन्नति सहित कालोपत्रेको काम सुरु भएको छ। गलकोट हरिचौर हिल तारादेखि म्याग्दीको रुमा जोड्ने सडकको पछिल्लो खण्डमा झन्डै 11 किलोमिटर सडक स्तरोन्नतिसँगै धमाधम कालोपत्रे गर्ने कार्य भइरहेको योजना कार्यान्वयन गरिरहेको पूर्वाधार विकास कार्यालय बागलुङका इन्जिनियर चन्द्रबहादुर पुनले जानकारी दिनुभयो। संस्थाको संशोधित लागत अनुमान 45 करोड 47 लाख 59 हजार 926 रुपैयाँ रहे पनि एमएस एक्सपे खड्का कृष्ण जेबीले 28 करोड 15 लाख 7 हजार 72 रुपैयाँमा ठेक्का सम्झौता गरी स्तरोन्नतिसहित कालोपत्रेको काम गरिरहेको छ। 2078 कार्तिक 26 गतेभित्र योजना सम्पन्न गर्ने गरी 2076 कार्तिकमा ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले काम नसकिएपछि 2081 चैत्र 29 गतेसम्म गर्ने लक्ष्यसहित पहिलो पटक म्याद थप गरेको थियो। सडकको हालसम्म 78% भौतिक प्रगति रहेको छ। आगामी असार मसान्तभित्र काम सक्ने लक्ष्यसहित पर्याप्त मजदुर र मेसिन प्रयोग गरिरहेको निर्माण कम्पनीले 72% भुक्तानी लगिसकेको पूर्वाधार विकास आयोजनाले जनाएको छ। उक्त सडक खण्डको 6 किलोमिटरमा DBST प्रविधिको कालोपत्र गरिएको छ भने 500 मिटर सडकमा ढलान गरिएको इन्जिनियर पुनले बताउनुभयो। बाँकी रहेको करिब 3.5 किलोमिटर खण्डमा सडक विस्तार, टेवा पर्खाल नाली निर्माण गरेर सब बेस बिछ्याउने काम सकेर कालोपत्र बिछ्याउन मात्रै बाँकी रहेकाले तोकिएकै समयमा काम सम्पन्न हुनेमा इन्जिनियर पुनले विश्वास व्यक्त गर्नुभयो। गलकोटको हरिचौरदेखि ताराखोलाको हिल हुँदै सागुबोट जोड्ने सडक कालोपत्र भएपछि स्थानीयलाई बाह्रै मास यात्रामा सहज हुनुको साथै अर्गानिक गाउँको परिचय बनाएको ताराखोलाको आलु, भागो लगायतका कृषि उपज बजारीकरणमा पनि राहत हुनेछ। वर्षामा बिहुको रिजालचोकदेखि अर्गल हुँदै करिमेला जोड्ने सडक पहिरोले पटक पटक अवरुद्ध हुने र साघु बोट हिल गलकोट सडक हिलाम्य हुँदा ताराखोलाका आलु ढुवानीका कृषक शास्ति भोग्दै आएका थिए। सडक कालोपत्र भएपछि ढुक्क भयो, स्थानीय दिवस खत्रीले भन्नुभयो। सडक कालोपत्र हुँदा गलकोट नगर अस्पतालमा उपचारको लागि आउने बिरामीलाई पनि राहत हुनेछ। हरिचौर हिल ताराखोला आसपासमा भएका उत्पादनमा पनि कृषि उपज ढुवानीमा सहज हुनुको साथै पर्यटकीय गाईघाट झरना, ऐतिहासिक गलकोट दरबार, अन्तर्राष्ट्रिय मूर्तिकला केन्द्र पुग्ने पर्यटकलाई पनि सजिलो हुने स्थानीय थम्मन थापाले बताउनुभयो। गुल्मीमा वार्षिक 4.5 अर्ब रुपैयाँ बढीको पशुजन्य उत्पादन हुने गरेको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क अनुसार मासु, दुध र अन्डा गरेर 4 अर्ब 59 करोड 29 लाख 4 हजार रुपैयाँ बराबरको पशुजन्य उत्पादन हुने गरेको हो। गुल्मीमा वार्षिक 1 अर्ब 84 करोड 38 लाख 15 हजार रुपैयाँको दुध उत्पादन हुने गरेको छ। गाईको दुध 6381 मेट्रिक टन उत्पादन हुने गरेको छ। अहिले बजार मूल्य अनुसार 44 करोड 66 लाख 70 हजार रुपैयाँ हुने गरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख उमाकान्त पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार भैँसीको दुध 16,437 मेट्रिक टन उत्पादन हुने गरेको छ, जसको बजार मूल्य 1 अर्ब 39 करोड 71 लाख 45 हजार रुपैयाँ रहेको छ। गत वर्षभन्दा अहिले 2.51% दुध उत्पादनमा वृद्धि भएको छ। अहिले जिल्ला बाहिर प्रत्येक दिन 1500 लिटर दुध निर्यात हुने गरेको छ। सत्यवती रुरु क्षेत्रका फर्महरूबाट बढी दुध बिक्री भइरहेको छ। दैनिक 200 लिटर घिउ र पनिर पनि निर्यात हुने केन्द्र प्रमुख पाण्डेले बताउनुभयो। उहाँले गुल्मीमा राँगो, खसीबोका, कुखुरा, सुँगुर र बङ्गुर तथा भेडाको 2 अर्ब 58 लाख 23 हजार 404 हजार रुपैयाँ बराबरको मासु उत्पादन हुने गरेको बताउनुभयो। काठमाडौँमा डिग्री सकेर गाउँ फर्किएर व्यावसायिक पशुपालन गर्नुभएका धुरकोट गाउँपालिका वडा नम्बर 5 का 43 वर्षीय रविन्द्र घिमिरेले सरकारले सहुलियत कर्जा र कामदार दिए गाउँमै समृद्धिको सम्भावना रहेको बताउनुभयो। काठमाडौँबाट 25 वर्षपछि गाउँ फर्केर 2078 सालबाट पशुपालन व्यवसायमा लाग्नुभएका घिमिरेले आफ्नै फर्म र गाउँको दुध सङ्कलन गरेर बिक्री गर्नुहुन्छ। 1.25 करोडको व्यावसायिक लगानीको योजना उहाँले सुनाउनुभयो। र नेकपा माओवादी केन्द्र गलकोट नगर समितिले पार्टीको मध्यपहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियान सफल पार्न तयारी तीव्र पारेको छ। कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाउन विभिन्न उपसमितिहरू गठन गरिएको छ। जागरण अभियानको लागि नेकपा माओवादी केन्द्र वैकल्पिक केन्द्रीय सदस्य तथा गलकोट नगरपालिकाका नगर उपप्रमुख फमलाल न्युरे संयोजक रहेको आर्थिक सचिव खिमबहादुर शाहनी संयोजक रहेको मञ्च व्यवस्थापन उपाध्यक्ष कौशिला घरतीको संयोजक रहेको अतिथि सत्कार प्रेस सेन्टर नेपालका केन्द्रीय सदस्य थमन थापा सन्देश संयोजक रहेको प्रचार प्रसार लगायतको समिति गठन गरिएको नेकपा माओवादी केन्द्र बागलुङ जिल्ला संयोजक राजीव घिमिरेले जानकारी दिनुभयो। हामी नै खबर प्रसङ्गसँगै साँझ 7 बजेको सारथी हालचालको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। नेपाली कङ्ग्रेस मुसिकोटले माग्यो रुद्रावती क्याम्पस सञ्चालक समिति अध्यक्ष केसीको राजीनामा, केसी नेतृत्व काम गर्न असक्षम भएको आरोप। गलकोट हरिचौर हिल हुँदै ताराखोला जोड्ने सडक कालोपत्र अब अन्तिम चरणमा। अर्ग्यानिक गाउँको परिचय बनाएको ताराखोलाको आलु, भाँगो लगायतका कृषि उपज बजारीकरणमा सहज हुने। गुल्मीमा वार्षिक 4.5 अर्ब रुपैयाँको पशुजन्य उत्पादन भएको तथ्याङ्क। काठमाडौँमा डिग्री सकेर गाउँ फर्किएर एक युवाले व्यावसायिक पशुपालनबाट मनग्गे आम्दानी गर्दै। र नेकपा माओवादी केन्द्रको मध्यपहाडी लोकमार्ग अभियानको बागलुङमा तयारी, जेठ 8 गते बुर्तिबाङ र गलकोटमा जनसभा हुने लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्यौं। अवस्था अहिलेको लागि नै खबर प्रसङ्गसँगै साँझ 7 बजेको सारथी हालचाल सकिएको छ। हालचाल सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर कक्षका सम्पूर्ण खबर सहकर्मीहरूसँगै म तिलक मगर पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सारथी FM 107.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
सुन्दै हुनुहुन्छ रेडियो सारथी 107.4 मेगाहर्ज।
Break start. लैङ्गिक हिंसा अन्त्य गरौँ, समानता र सम्मानको समाज बनाऊ। हामीसँग मिलेर भोलिको पुस्ताको लागि हिंसामुक्त समाज बनाऊ। के तपाईँ लैङ्गिक हिंसा, घरेलु हिंसा, यौनजन्य हिंसा, बाल दुर्व्यवहार वा जबरजस्ती करणी जस्ता हिंसाको शिकार हुनुभएको छ? अपमान हिंसा विरुद्ध आवाज उठाउनुहोस्। आजको मौनता भोलिको पछुतो नहोस्। हामीसँग मिलेर भोलिको पुस्ताको लागि हिंसामुक्त समाज बनाऊ। हिंसा सहने होइन, आवाज उठाउनुहोस्। तपाईँको सहयोगको लागि OCMC तपाईँको साथमा छ। हाम्रा सेवाहरू: निशुल्क स्वास्थ्य उपचार, मानसिक परामर्श, कानुनी सहायता तथा सहकार्य, प्रहरी तथा न्यायिक सहकार्य, सुरक्षित आवास सेवा सहकार्य, पुनर्स्थापनमा सहयोग। सम्पर्कको लागि अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC कार्यालय 068 520 776, महिला तथा बालबालिका कार्यालय 068 520 978, महिला हेल्पलाइन 1445, प्रहरी 100। अनुरोधक अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC। बडिगाड गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम सम्बन्धी सूचना। बडिगाड गाउँपालिका बागलुङको आयोजना नेपाल पत्रकार महासंघ जिल्ला शाखा बागलुङको सह आयोजनामा स्थानीय तहमा सुशासन, सामाजिक उत्तरदायित्व, जवाफदेहिता र पारदर्शिताको लागि बडिगाड गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को दोस्रो चौमासीको पालिका स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम निम्न मिति, समय र स्थानमा हुने भएकोले सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। मिति यही जेठ 6 गते मंगलबार, स्थान बडिगाड गाउँपालिका 1, दगा तुमडाडा ओडा कार्यालय, समय बिहान ठिक 11 बजेदेखि। अनुरोधक बडिगाड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ।
1, 2,
Buckle my shoe.
3, 4,
Open the door.
5, 6.
Honda BS.
6.
आउनुहोस् Honda BS6 exchange क्याम्पमा। होन्डाको पुरानो बाइक वा स्कुटर एक्सचेन्ज गरी पाउनुहोस् रु 6000 थप भ्यालुएसन तथा कुनै पनि ब्रान्डको बाइक वा स्कुटरलाई फेयर भ्यालुएसन, साथै व्हील अफ फर्च्युन घुमाई 6 वर्षसम्म रु 23,000 बराबरको फ्री एएमसी, 1 वर्षको कम्प्रिहेन्सिभ इन्सुरेन्स, 6वटा free servicing with Honda engine oil, 6 वर्षको इन्जिन वारेन्टी, 6 वर्षसम्म स्पेयर पार्ट्समा 16% डिस्काउन्ट वा रु 6000 क्यासब्याक मध्ये कुनै एक उपहार जित्नुहोस्। साथै नगदमा खरिद गर्ने ग्राहकका लागि रु 6000 क्यासब्याक। थप जानकारीको लागि होन्डाको आधिकारिक फेसबुक पेज वा वेबसाइट जानुहोस्।
एसईई बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको लागि हार्दिक शुभकामना। एसईई वा एसएलसी पछि सुवर्ण अवसर। के तपाई स्वास्थ्य, इन्जिनियरिङ तथा एग्रिकल्चर विषय अन्तर्गत प्रमाणपत्र तह वा डिप्लोमा तहमा HA, lab staff nurse, pharmacy, civil, electrical, पशु वा बाली विज्ञान लगायत छोटो अवधिको केयर गिभर तालिम जस्ता प्राविधिक विषयहरू अध्ययन तथा तालिम गरी दक्ष बन्न चाहनुहुन्छ? आउनुहोस् यस धौलागिरी प्राविधिक शिक्षा प्रतिष्ठान बागलुङमा शैक्षिक सत्र 2082-83 को नयाँ भर्नालाई लक्षित गरी प्रवेश परीक्षाको विशेष तयारी कक्षा यही मिति 2082 वैशाख 15 गतेदेखि सञ्चालन हुँदैछ। साथै 3 महिने केयर गिभर दोस्रो समूहको लागि समेत मिति 2082 वैशाख 15 गतेदेखि तालिम सञ्चालन हुँदैछ। विस्तृत जानकारीका लागि धौलागिरी प्राविधिक शिक्षा प्रतिष्ठान, बानपा 4, द्वारेगौडा, बागलुङ, बागलुङ बजारदेखि उपल्ला चौर हुँदै कुणुले जाने बाटोमा। सम्पर्क नम्बर 068 420 003 420 001, मोबाइल 98 576 21 917, 98 451 20 706।